पार्टी विभाजनको संघारमा पुगेको नेकपा एकीकृत समाजवादीभित्र तत्काललाई संकट टरे पनि पार्टीभित्रको असन्तुष्टि भने अझै साम्य हुन सकेको छैन। पार्टीले महाधिवेशन भएको करिब 6 महिनापछि कार्यविभाजनको काम टुङ्गो लगाएको छ, तर कार्यजिम्मेवारी हेरफेरमा नेताहरू सन्तुष्ट छैनन्। नेताहरूको असन्तुष्टिकै कारण कार्यविभाजनको काम लम्बिएको थियो। कार्यविभाजनका लागि बसेको पार्टीको स्थायी कमिटी बैठकमा पनि नेताहरूले असन्तुष्टि जनाएपछि बैठक लम्बिएको हो। महासचिव घनश्याम भुसालले बैठकमा 344 केन्द्रीय कमिटी सदस्यहरूको कार्यविभाजनको प्रस्ताव प्रस्तुत गरेका थिए। तर महासचिव भुसालले तयार पारेको कार्यविभाजनको प्रस्तावमा अध्यक्ष माधव कुमार नेपालले काटछाट गरेर नेताहरूको जिम्मेवारी तोकेका थिए। अध्यक्षले आफू निकटका नेताहरूलाई जिम्मेवारी दिएको र अन्यलाई आलटाल गर्न खोजेको नेताहरूको आरोप छ।
सबैलाई समन्वय गरेर जान सक्नु पर्यो नि। यहाँ चरित्र के छ भने मेरो खल्तीबाट को छन्, अर्का खल्तीबाट कुनै तानेर हुन्छ, व्यवहारबाट अनि क्षमताबाट जनि लगनशीलताबाट गर्ने काम छोडेर मेरो बडा साथी गजबको छ, त्यसलाई त छोड्नु भएन भनेर ल्याएपछि कहीँ चल्छ?
विशेष गरी संगठन विभागको जिम्मेवारी आफूले पाउनुपर्नेमा शीर्ष नेताहरूबीच रस्साकस्सी नै चलेको थियो। वरिष्ठ नेता बेदुराम भुसाल, वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे र महासचिव घनश्याम भुसालले संगठन विभाग प्रमुखमा दावी गरेका थिए। आफू महासचिव भएकाले संगठन विभागको प्रमुख आफूले पाउनुपर्ने भुसालको दावी थियो। तर अध्यक्ष नेपालले घनश्याम भुसाललाई जिम्मेवारी नदिई वरिष्ठ नेता बेदुराम भुसाललाई संगठन विभागको जिम्मेवारी दिए। संगठन विभागको दावी गरेका महासचिव भुसाललाई भने संगठन विभागको अनुगमन र मूल्याङ्कन विभाग दिएको छ। यता स्कुल विभागको प्रमुख सम्मानित नेता झलनाथ खनालले पाएका छन्। पहिला खनाल विदेश विभाग प्रमुख थिए। खनालले विदेश विभाग छोड्न चाहेका थिएनन्, तर अध्यक्ष नेपालले विदेश विभागको जिम्मा वरिष्ठ नेता प्रमेश हमाललाई सुम्पिएका छन्। त्यस्तै मोर्चा संगठन विभागको जिम्मा वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले पाएका छन्। प्रचार विभागको प्रमुख उपाध्यक्ष प्रकाश ज्वालालाई दिएको छ भने यसअघि प्रचार विभागको प्रमुख रहेका पार्टीका उपाध्यक्ष जगन्नाथ खतिवड़ालाई संघीय तथा प्रादेशिक मामिला विभाग प्रमुख दिएको छ। विद्यार्थी संगठनको जिम्मा भने रामकुमारी झाँक्रीलाई दिएको छ। यसैगरी कोशी प्रदेश इन्चार्जमा उपमहासचिव राजेन्द्र राई, मधेस प्रदेश इन्चार्जमा उपाध्यक्ष धर्मनाथ शाह, बागमतीमा उपाध्यक्ष गंगालाल तुलाधार, गण्डकीमा सचिव श्रीनाथ बराल, लुम्बिनीमा उपमहासचिव मेटमणि चौधरी, कर्णालीमा सचिव चन्द्रबहादुर साई र सुदूरपश्चिममा उपाध्यक्ष भानुभक्त जोशी तोकिएका छन्।
यो कार्यविभाजनको काम पूर्ण रूपमा समाप्त भइसकेको छ। यसमा निजी रूपमा कसैको आफूले चाहेको जिम्मेवारी पाए पाइनँ भन्ने कुरामा कसैको सानोतिनो कुरा भए पार्टीले फेरि छलफल गरेर सम्बोधन गर्ने नै छ। तर अहिलेसम्म हामीले त्यस्तो सुनेका छैनौँ।
विभागीय कार्यविभाजनमा मात्र होइन, स्थायी कमिटी गठनमा पनि नेताहरूबीच विवाद र असन्तुष्टि चर्किएको छ। अध्यक्ष नेपालले चुनावमा पराजित भएका 17 जना असन्तुष्ट नेतालाई स्थायी समिति सदस्य बनाएका छन्। असन्तुष्ट नेताहरूलाई रिझाउने नाममा पार्टीको विधि विधान नै मिचेर 24 सदस्यीय स्थायी कमिटीमा 17 नेता थपेर 41 सदस्य बनाइएको भन्दै बैठकमा उपमहासचिव राजेन्द्र राई लगायतले फरक मत राखेपछि पार्टीभित्र विवाद बढेको हो। महाधिवेशनमा पराजित भएका नेताहरू पार्टी विभाजन गर्ने मनस्थितिमा पुगेका थिए, तर कानुनी बाटो रोकिएका कारण विभाजनको खतरा टरेको थियो। चुनावमा पराजित भएपछि असन्तुष्ट रहेका रामकुमारी झाँक्री, बलराम बास्कोटा, हरि पराजुली, जीवनराम श्रेष्ठ, विरोध खतिवड़ा, साध्यबहादुर भण्डारी लगायतका नेताहरूलाई अध्यक्षले स्थायी कमिटी सदस्यमा मनोनित गरेका हुन्। कार्यविभाजनको क्रममा देखिएको असन्तुष्टिलाई सामसुम पार्दै नेकपा एकीकृत समाजवादीले कार्यविभाजन टुङ्गोमा पुर्याएको छ। अब भने पार्टी विभिन्न कार्यक्रमसहित रूपान्तरण र सुदृढीकरण अभियानमा लाग्ने नेताहरूले जनाएका छन्।